ल नमस्कार है सबैजनालाई। अब हामी आज म्याथतिर, 2-3 दिन भयो होला म्याथ नपढेको, आज म्याथतिर जाउँ है। ल हेरौँ है, म्याथमा हामी अहिले के पढ्दैछौँ त? हामी सिक्वेन्स र सिरिज पढ्दैछौँ है। र एउटा क्वेसन 5 मार्कको, एउटा क्वेसन 5 मार्कको सिक्वेन्स सिरिजबाट आउँछ र हामीले 5 मार्कको मात्रै आए पनि सिक्वेन्स सिरिजमा अलि धेरै टपिक्सहरू, सब टपिक्सहरू पढ्नुपर्छ। त्यसैले हामी लगभग अर्थमेटिकको 3वटा सकायो, ज्योमेट्रीको दुईटा एउटा सकायो र दोस्रोमा आज हामी के गर्दैछौँ त? प्रवेश गर्दैछौँ। भनेपछि हेरौँ त हामी के त अहिले आज हेरौँ है, जियोमेट्रिक मिनको कुरा हुन्छ। हामी आज हामी के पढ्छौँ त? यो जियोमेट्रिक मिन भनेको के हो भन्ने कुराहरू आज हामी के गर्छौँ त? छलफल गर्छौँ। र पहिला हामी बुझ्छौँ कि जियोमेट्रिक मिन भनेको के हो। यसरी बुझ्छौँ नि कि आजै जोइन हुनेहरूले पनि यो च्याप्टर बुझ्न सकिन्छ, त्यस्तो केही गाह्रो छैन है। ल त्यसपछि अब हेरौँ, जियोमेट्रिक मिन पढ्छौँ भनेपछि हामीले के गर्यो त? यो जियोमेट्रिक प्रोग्रेसन के हो? यहाँ सुनौँ है, जियोमेट्रिक सिरिज के हो, जियोमेट्रिक सिक्वेन्स के हो, जियोमेट्रिक प्रोग्रेसन के हो, हामीले यसको फर्स्टै क्लासमा पढिसकेका छौँ। र अरू नयाँ आउनेहरूले यसको रेकर्डेड भिडियो अहिले हेर्ने, पढाइ त पछि पनि हुन्छ, नहुने होइन, तर अहिले तत्काल यो हेरिहाल्ने, 2 3 4वटा क्लासहरू मात्रै छ, हेरिहाल्ने मजाले। अब हेरौँ जियोमेट्रिक प्रोग्रेसन। सुनौँ है, हामीले क्लास 10 मा दुईटा पढ्नुपर्छ, म अस्तिदेखि भन्दै आइरहेको छु। के के त? एउटा अर्थमेटिक प्रोग्रेसन र अर्को के त? Geometric progression. Arithmetic हामीले सकायौँ हो, कतिवटा क्लास लगाएर हामीले अर्थमेटिक सकायौँ र आज हामी फेरि कहाँ छौँ त? जियोमेट्रिक प्रोग्रेसनमा छौँ है। कहाँ छौँ त? जियोमेट्रिक प्रोग्रेसनमा। जियोमेट्रिक प्रोग्रेसन के हो र त्यसको के के भन्ने कुराहरू हामीले डिटेलमै पढिसकेका छौँ एउटा क्लास लगाएर। अब हेरौँ, मैले भनेको थिएँ कि जियोमेट्रिक सिरिजमा पनि हामीले या प्रोग्रेसनमा हामीले कतिवटा कुरा पढ्नुपर्छ त? तीनवटा कुरा पढ्नुपर्छ है। के के त? जेनरल टर्म, जेनरल टर्म त जेनरल टर्म हामीले पढिसक्यौँ। आज खासमा हामी के पढ्छौँ त? जियोमेट्रिक मिन पढ्छौँ है। आज हामी के पढ्छौँ त? जियोमेट्रिक मिन पढ्छौँ। ल जाउँ, पहिला बुझौँ, जियोमेट्रिक मिन पढ्छौँ भने पहिला बुझौँ कि जियोमेट्रिक मिन के हो भनेर बुझौँ। ल हेरौँ त, सबैजनाले एकैछिन ध्यान दिएर हेरौँ है, बुझिन्छ यो। जियोमेट्रिक मिन भनेको के हो भन्ने कुरा हेरौँ। जियोमेट्रिक मिन अथवा के त? मिन्स। एउटा छ भने मिन र एउटा भन्दा बढी छ भने के त? मिन्स। अब हेरौँ, यसलाई हामी सर्टकटमा के भन्छौँ त? जिएम पनि भन्छौँ अथवा जिएमएस पनि भन्छौँ है। यो जिएमएस भनेको सिङ्गुलर प्लुरल मात्रै बुझाउनको लागि हो। अब हेरौँ त, खासमा हामीले जियोमेट्रिक मिन बुझ्दाखेरि या यो बुझ्नुभन्दा पहिला हल्का हामीले के को रिकल गरौँ भनेपछि अर्थमेटिक मिनको रिकल गरौँ। ल एकजनाले भनौँ त, अर्थमेटिक मिन भनेको हामीले के पढाएको थियो जुन भाषामा बुझेछ?
The term between first term and last term.
हो, ल ठिक छ है। ल नेपालीमा भनौँ त एकजना अरू कसैले।
फर्स्ट र लास्टको बिचमा भएको टर्महरू।
हो, एउटा छ भने मिन, धेरैवटा छ भने मिन। अर्थमेटिकमा त्यही पढ्यौ नि। अर्थमेटिकमा हामीले के पढ्यौ भने यहाँ सुनौँ है, हामीले अर्थमेटिक मिन पनि पढ्यौँ। त अर्थमेटिक मिनमा हामीले के पढ्यौ त? अर्थमेटिक मिन हुनको लागि कुन सिक्वेन्स अथवा सिरिज हुनुपर्छ त? भनौँ त। अर्थमेटिक मिन हुनको लागि अर्थमेटिक सिक्वेन्स अथवा सिरिज, अर्थमेटिक सिक्वेन्स अथवा सिरिजको फर्स्ट टर्म र लास्ट टर्मको बिचमा जे जे हुन्छ नि, जतिवटा एउटा टर्म अथवा धेरैवटा टर्म्स हुन्छ नि, त्यो टर्म अथवा त्यो टर्म्सहरू के हो त? अर्थमेटिक मिन हो। त्यस्तै जियोमेट्रिकमा के त? हामी इक्जाम्पलबाट बुझौँ, सबै यहीँबाट हामी क्लियर गर्छौँ। जियोमेट्रिक मिन भनेको के त? जियोमेट्रिक प्रोग्रेसनको जियोमेट्रिक मिन हुनको लागि के हुनु पर्यो त? जियोमेट्रिक प्रोग्रेसन हुनु पर्यो है। के हुनु पर्यो? जियोमेट्रिक प्रोग्रेसन हुनु पर्यो। त जियोमेट्रिक मिन भनेको के त? कुनै जियोमेट्रिक प्रोग्रेसनको फर्स्ट टर्म र लास्ट टर्मको बिचमा जतिवटा टर्म्सहरू छ, त्यसलाई हामी के भन्छौँ त? जियोमेट्रिक मिन भन्छौँ। जियोमेट्रिक मिन हुनको लागि पहिलो कुरा के हुनु पर्यो त? त्यो जियोमेट्रिक प्रोग्रेसन हुनु पर्यो। जियोमेट्रिक प्रोग्रेसन भनेको जियोमेट्रिक सिक्वेन्स भए पनि भयो, जियोमेट्रिक सिरिज भए पनि भयो। जस्तै हेरौँ है, म एउटा इक्जाम्पल लेखिरहेको छु। ल, इक्जाम्पल लेखेँ मैले 64, 32, 16, 8, त्यसपछि के आउँछ त? 4, 2, ल यतिसम्म लेखेँ है मैले, 2। अब अझै यसको गयो भने के त? 1। अब यो माइनस माइनसमा हुन थाल्छ है यो। ल हेरौँ, यति हेरौँ, हामीसँग एउटा के छ त? जियोमेट्रिक सिक्वेन्स छ। हेरौँ त, हामीसँग एउटा के छ त? जियोमेट्रिक सिक्वेन्स छ। अब हामीले के पढ्यौँ त? जियोमेट्रिक सिक्वेन्सको के त? फर्स्टको र लास्टको बिचमा, फर्स्ट र लास्टको बिचमा के के छ त? यी टर्म्सहरू छ। सुनौँ है, फर्स्ट र लास्टको बिचमा के छ त हाम्रो? फर्स्ट र लास्टको बिचमा हाम्रो के छ त? यी टर्म्सहरू छ। यी टर्म्सहरू छ नि यी हो। हेरौँ त, मैले के भन्न खोजेँ भने जियोमेट्रिक मिन हुनको लागि जियोमेट्रिक प्रोग्रेसनको फर्स्ट टर्म र लास्ट टर्मको बिचमा जेहरू हुन्छ नि, त्यसलाई नै हामी के भन्छौँ त? जियोमेट्रिक मिन भन्छौँ। चाहे एउटा छ भने जियोमेट्रिक मिन र धेरैवटा छ भने त्यसलाई हामी के भन्छौँ त? जियोमेट्रिक मिन्स भन्छौँ। र हेरौँ, हामी सेम फर्स्ट टर्मलाई हामी के नाम दिन्छौँ? चाहे त्यो अर्थमेटिक होस्, चाहे त्यो जियोमेट्रिक होस्, फर्स्ट टर्मको नाम हामी के लेख्छौँ त? T1 लेख्छौँ अथवा के लेख्छौँ? ए लेख्छौँ, अथवा अझ यसलाई के भनिन्छ त? फर्स्ट टर्म भनिन्छ। सुनौँ है, फर्स्ट टर्म भनिन्छ। त्यस्तै हेरौँ न, यो फर्स्ट टर्म भयो भने यो टर्मको अनुसार हेर्दाखेरि यो कुन टर्म हो त? यो T2 हो, T2, यसलाई हामी के भन्छौँ? सेकेन्ड टर्म भन्छौँ। त्यस्तै हेरौँ त, यसलाई हामी के भन्छौँ त? थर्ड टर्म भन्छौँ, थर्ड टर्म। त्यस्तै यसलाई हामी कुन टर्म भन्छौँ त? फोर्थ टर्म भन्छौँ। त्यस्तै यसलाई हामी के भन्छौँ त? फिफ्थ टर्म भन्छौँ। र यसलाई हामी के त? सिक्स्थ टर्म। र हेरौँ त, जुन लास्टमा हुन्छ नि, त्यसलाई हामी के भन्छौँ त? लास्ट टर्म भन्छौँ। के भन्छौँ? Last term. र यसलाई लास्ट टर्म पनि भनिन्छ र डिनोट कसले गरिन्छ त? यसलाई टिएनले के गरिन्छ? डिनोट गरिन्छ लास्ट टर्मलाई। र लास्ट टर्मको अर्को नाम के हो त? बी पनि हो है। लास्ट टर्मको अर्को नाम के हो त? बी पनि हो। लास्ट टर्मलाई हामी बी पनि भन्छौँ। भनेपछि हेरौँ त, हामीले यो टर्म अनुसार यही कुरा हामीले जेनरलमा पढेको थियौँ नि, फर्स्टलाई फर्स्ट भन्ने, सेकेन्डलाई सेकेन्ड भन्ने, थर्डलाई थर्ड भन्ने, लास्ट टर्मलाई टिएन भन्ने अथवा बी भन्ने, अथवा कतिवटा छ यहाँ गन्न सकिन्छ भने यो यसलाई जस्तै यो 6 भयो भने यो लास्टमा त गन्न सकियो नि त। यो लास्टमा भएपछि त यो 7 नम्बरमा आयो भने यसलाई हामी सेभेन्थ टर्म भन्दा पनि हुन्छ है, यसलाई हामी सेभेन्थ टर्म भन्दा पनि हुन्छ। ल अब हेरौँ, त्यसपछि हेरौँ त हाम्रो मिन कहाँबाट सुरु भयो त? के हो आज बढेन त अरू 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 को को छैन आज?
लाइन कटेको होला सर।
ल हेरौँ है हामी, ल यहाँ हेरौँ त, हामी मिन कहाँबाट हाम्रो सुरु हुन्छ? फर्स्ट टर्म हाम्रो मिन हो त?
होइन।
होइन। हाम्रो मिन कहाँबाट सुरु हुन्छ त? हाम्रो मिन कहाँबाट? सेकेन्ड टर्मबाट, T2बाट सुरु हुन्छ। त यो सेकेन्ड टर्मबाट सुरु भयो भने यो कुन मिन हो त? दोस्रो मिन हो त यो?
पहिलो।
होइन। यो भनेको त फर्स्ट हेरौँ न, मैले के भने फर्स्टको र लास्टको मिन हुँदैन। मिन कहाँको हुन्छ त? फर्स्ट र लास्टको बिचमा। त्यसैले हेरौँ त, जुन यो 32 छ नि, हाम्रो पहिलो मिन हो यो। पहिलो मिन छ भने यसलाई हामी कसले डिनोट गर्छौँ त? M1 ले डिनोट गर्छौँ। हामीले अर्थमेटिकमा जे डिनोट गरेका थियौँ नि, यहाँ पनि हामी के गर्छौँ त? त्यही डिनोट गर्छौँ है, M1 ले डिनोट गर्छौँ। त्यस्तै हेरौँ त, यो दोस्रो मिन हो। दोस्रो मिनलाई हामी कसले डिनोट गर्छौँ त? M2 ले गर्छौँ। तेस्रो मिनलाई हामी कसले डिनोट गर्छौँ? M3 ले गर्छौँ। र यसलाई केले गर्छौँ? M4 ले गर्छौँ। र यसलाई कसले गर्छौँ? M5 ले गर्छौँ। त मैले यहाँ तपाईँहरूले के बुझाउन खोजिरहेको छु भने नम्बर अफ मिन र नम्बर अफ टर्म सेम हो त? हो त? होइन है। कुन ठुलो छ? नम्बर अफ टर्म ठुलो छ कि नम्बर अफ मिन ठुलो छ? हेरौँ त, हामीले हेरौँ त, हामीले T2 भनेको कुन मिन हो त?
Number of term.
फर्स्ट मिन हो। T3 भनेको कुन मिन हो? सेकेन्ड मिन हो। T4 भनेको के हो? थर्ड मिन हो। फिफ्थ मिन भनेको के हो? M4 हो। सिक्स्थ मिन भनेको के हो? M5 हो। त हामीले यो T1, T2, T3, T4, T5 को फर्मुला त पढेका थियौँ, होइन र? भनेपछि हेरौँ त, हामीले हेरौँ त, त्यसपछि यो मिनहरूको कुरा यसरी बुझ्ने हो। त्यसपछि हेरौँ त, हामीले त टर्मको त कुरा पढिसकेका छौँ। हेरौँ त, हाम्रो टिएन को फर्मुला के पढेका छौँ त हामीले? टिएन भनेको के त? टिएन भनेको के त? जेनरल टर्म। जेनरल टर्मको फर्मुला हामीले के पढेका छौँ त? जियोमेट्रिकमा के पढेका छौँ? एआर को पावर एन माइनस वान पढेका छौँ, हो कि होइन? भनौँ भनौँ बोलौँ है। हो, यो पढाएको छौँ। त्यस्तै हेरौँ त, हाम्रो अर्को के त? यो जेनरल टर्म हो, टर्मको कुरा हो। त्यस्तै हेरौँ त, जेनरल मिनको फर्मुला के हुन्छ त? जेनरल मिनको फर्मुला के हुन्छ? जेनरल मिनलाई हामी कसले डिनोट गर्छौँ? जेनरल मिन भनेको जतिसुकै पनि हुन, जुन मिन पनि हुन सक्ने त एमएन। त हेरौँ त, यो भन्दा एकले यो मिन जहिले बढी हुन्छ कि हुँदैन? हुन्छ। भनेपछि हेरौँ त, हाम्रो जेनरल मिनको फर्मुला के हुन्छ त? एआर को पावर के हुन्छ? यन मात्रै हुन्छ, यन माइनस वान हुँदैन। किन हुँदैन भन्ने कुरा बुझौँ है। यहाँ हेरौँ त, M1 भनेको कुन टर्म हो त?
T2।
M1 भनेको कुन टर्म हो? बोलौँ न हौ। M1 भनेको सेकेन्ड टर्म हो कि होइन? खै त बोल्दै बोल।
हो सर।
हो, M1 भनेको फर्स्ट मिन भनेको सेकेन्ड टर्म हो र सेकेन्ड टर्मको फर्मुला के हो त?
A into ratio.
A into ratio भनेपछि एआर हो है। त्यस्तै हेरौँ त, M2 भनेको कुन टर्म हो? थर्ड टर्म। यसको फर्मुला के हो त? एआर को पावर 2 हो। थर्ड टर्म भनेको एआर को पावर 2 हो कि होइन त? त्यस्तै हेरौँ त, M3 भनेको कुन टर्म हो त? T4 term हो र यसको के हो त? एआर को पावर कति हो त? 4 भनेपछि यसको कति हो त? 3 हो। अब हेरौँ त, यहाँ 1 छ भने यहाँ पावरमा केही 1 छ कि छैन आर को? त्यस्तै हेरौँ त, यहाँ 2 छ भने यो मिनको हेरौँ त, आरमा 2 छ कि छैन?
छ। छ।
यो एम मिनमा 3 छ भने हेरौँ त, आरमा 3 छ कि छैन? तर यममा यन भएपछि हेरौँ त, यममा यन भएपछि यो टी कति त? यहाँ यन भएपछि त यहाँ यन प्लस 1 होला, एक बढी होला। भनेपछि हेरौँ त, यो के त? हेरौँ, यो के भइहाल्छ त? ल भनौँ त।
एआर को पावर एन।
एआर को पावर के भइहाल्छ त? एआर टु the power कति भइहाल्छ त? एन भइहाल्छ। त्यसैले यो जेनरल टर्म अफ मिनको फर्मुला के भएको हो त? एआर को पावर एन भएको हो। यतिसम्म कसैलाई कन्फ्युजन छ? अब हेरौँ है, एउटा म अझै तपाईँहरूलाई फर्मुला डिराइभ गरेर देखाउँछु। के को फर्मुला डिराइभ गरेर देखाउँछु त? कमन रेसियोको फर्मुला हेरौँ।
यहाँ सुनौँ, हामी त के त कमन के त रेसियो are को फर्मुला हेरौँ है, कमन रेसियो are को फर्मुला। यहाँ सुनौँ त, हाम्रो जेनरल टर्मको फर्मुला के हो त? हेरौँ त, जेनरल टर्मको फर्मुला के हो त? जेनरल टर्म टिएन को फर्मुला के हो त? एआर को पावर एन माइनस वान हो कि होइन? हेरौँ त, यो एआर को पावर एन माइनस वान लेख्ने कि यहाँ हेरौँ, यो क्यापिटल एन, यहाँ क्यापिटल एन माइनस वान हुन्छ है खासमा। के त एआर टिएन को फर्मुला के त? क्यापिटल एन माइनस वान। यहाँ स्मल एन लेखेछ, यहाँ क्यापिटल एन, त्यसैले कन्फ्युजन होइन। ल पहिला यो स्मल एन र क्यापिटल एन के हो भन्ने कुरा पनि यसमै बुझौँ, यसमै बुझौँ है। यसमै के बुझौँ भनेपछि यहाँ सुनौँ, यो अब मिन हामीले सुरु गरेपछि हाम्रो यहाँ एन दुईटा हुन्छ। एउटा के हुन्छ त? नम्बर अफ के त? टर्म्स हुन्छ। नम्बर अफ टर्म्स भनेको के त? सुरुदेखि लिएर लास्टसम्म कतिवटा टर्म छ त्यसलाई हामी के भन्छौँ? नम्बर अफ टर्म्स भन्छौँ। हेरौँ त, नम्बर अफ टर्म्स यसमा कतिवटा छ त? हेरौँ त, नम्बर अफ टर्म्स यसमा कतिवटा छ त?
सेभेनवटा।
सेभेनवटा। सेभेनवटा भनेपछि यो भयो। त्यस्तै हेरौँ त अर्को के हुन्छ एउटा, र नम्बर अफ टर्म्सलाई हामी क्यापिटल एनले डिनोट गर्छौँ है। नम्बर अफ टर्मलाई हामी कुन लेटरले डिनोट गर्छौँ? क्यापिटलले। ल अर्को के त? Number of means. Number of मिनलाई हामी स्मल एनले डिनोट गर्छौँ। अब हेरौँ त, मैले के भने त? मिन भनेको के हो त? पहिलो र अन्तिमको के त? छोडेको हो कि होइन? भनेको पहिलो र अन्तिमको बिचमा, त्यसमा मिन कतिवटा छ त?
पाँचवटा।
पाँचवटा। त हामीले के बुझ्नु पर्यो त? यहाँबाट हामीले के बुझ्यौ त? यो क्यापिटल एन भनेको के हुन्छ त? स्मल एन भन्दा कतिले बढी हुन्छ त? दुईले बढी हुन्छ। र अर्को हामीले के स्मल एन भनेको के बुझ्यौ त? क्यापिटल एन भन्दा कतिले कम हुन्छ? दुईले कम हुन्छ। ल त्यसपछि अब हेरौँ त, हामी हेरौँ, हामीले यो जुन जेनरल टर्मको, यहाँ सुनौँ है, हामीले जुन यो जेनरल टर्मको फर्मुला पढ्यौँ नि जतिखेर, हामीले जेनरल टर्मको फर्मुला जतिखेर पढ्यौँ त्यतिखेर यो एआर को पावर एन माइनस वान पढ्थ्यौँ नि, यो एन भनेको हामीले के मान्थ्यौँ त? मिन मान्थ्यौँ कि नम्बर अफ टर्म मान्थ्यौँ?
Number of term.
हो, हामीले त अब हेरौँ न, अब मिन पढेपछि त हामीले छुट्याउनु पर्यो, नम्बर अफ टर्म छुट्याउनु पर्यो, नम्बर अफ मिन छुट्याउनु पर्यो। हो त यसैले कन्फ्युज हुन्छ धेरैजना है यहाँ, त यो कुराहरू बुझ्ने। त यहाँ हेरौँ त, यो अब हेरौँ, अब तपाईँहरूले के फर्मुला युज गर्ने त? कन्फ्युजन नहोस् भनेर तपाईँहरूले के फर्मुला युज गर्नु पर्यो त? टिएन को ठाउँमा क्यापिटल एन लेख्ने गर्ने। अब त्यो जेनरलमा पनि टिएन को ठाउँमा के लेख्ने? Capital N. त के बुझिन्छ त? अब त हामीले पढिसक्यौँ नि त, त एन भनेको के बुझिन्छ त? नम्बर अफ टर्म्स हो भन्ने कुरा बुझिन्छ। त्यसपछि हेरौँ त, यो एआर को पावर के पढ्यो त हामीले? एआर को पावर के हुन्छ त यहाँ? क्यापिटल एन माइनस वान हुन्छ कि हुँदैन? क्लियर भयो कुरो? अब हेरौँ त, हामी यहाँ सुनौँ है, यहाँबाट हामी यो आर को फर्मुला निकाल्न गइरहेछौँ। त आर को फर्मुला निकाल्न गइरहेछौँ भने यो जेनरल टर्म टिएन भनेको लास्ट टर्म हो कि होइन?
हो सर।
लास्ट टर्म हो भने लास्ट टर्मलाई हामी बी पनि मान्ने गरेका छौँ कि छैनौँ?
छ।
हो, हामीले त लेखाएको छु नि, लास्ट टर्मलाई टिएन लेख्दा पनि भयो, बी लेख्दा पनि भयो, इक्वल टु के त? एआर को पावर कति? N minus one. अब हेरौँ त, यो बीबाट यो बी बाई के यता एलाई यता ल्यायो भने यो के भइहाल्छ त? हेरौँ त, or B by A equal to के भइहाल्छ? आर को पावर कति त? एन माइनस वान हुन्छ कि हुँदैन? अब हेरौँ त, हामीलाई आर निकाल्नु छ भने बी बाई ए जुन यो पावर छ यतापट्टि केमा आइहाल्छ त? भनौँ त, आर को जुन पावर छ यतापट्टि रुटमा आउँछ। कुनै कुरा रुटमा आउनु भनेको त्यसको पावर के त? वान बाई के त? एन माइनस कति? वान इक्वल टु के त? इक्वल टु मैले अलि माथि लेखिदिएँ, इक्वल टु के त? Equal to R.
हेरौँ त, देयरफोर are को, आर भनेको के त? आर भनेको के त? Common ratio. Common ratio equal to के त? फर्मुला हाम्रो के भयो त? बी बाई ए को पावर कति त? वान बाई के त? Capital N minus one. Where के त? वेयर हेरौँ त, वेयर एन भनेको के हो त? एन भनेको के त? Number of terms, number of terms. त्यस्तै हेरौँ त, यसलाई अझै हामी मोडिफाई गर्न सक्छौँ नि, बी बाई ए र यसलाई स्मल एनको फर्ममा पनि लान सक्छौँ। सक्छौँ कि सक्दैनौँ हामी भनौँ त? स्मल एन भनेको हेरौँ त, स्मल एन भनेको के त? One by capital N equal to हामीले के लेखेका छौँ त? हेरौँ त, क्यापिटल एन इक्वल टु हामीले के लेखेका छौँ?
N plus two.
N plus two लेखेका छौँ भने यता के भइहाल्छ त? हेरौँ त, यहाँ त एन प्लस टू, यो small n plus two minus one भयो भनेपछि यसलाई अझै हामी बी बाई ए को पावर कति लेख्न सक्छौँ त? हेरौँ त, वान बाई कति त? N plus one. यो एन प्लस वान कतिखेर हुन्छ? वेयर के त? वेयर यो एन भनेको के हो त? नम्बर अफ के हो त? मिन्स हो है। क्लियर भयो कि भएन? आर को फर्मुला हामी कसरी निकाल्यौँ त भन्ने कुरा बुझ्यौ नि त। जतिखेर यहाँ सुनौँ है, जतिखेर हामीलाई के के दिएको हुन्छ, फर्स्ट टर्म दिएको हुन्छ, लास्ट टर्म दिएको हुन्छ, फर्स्ट टर्म दिएको हुन्छ, लास्ट टर्म दिएको हुन्छ, अथवा नम्बर अफ मिन दिए पनि भयो, नम्बर अफ टर्म दिए पनि भयो, त्यतिखेर हाम्रो आर को फर्मुला के भइहाल्छ? B by A whole to the power one by के त? N minus one. भनेपछि एकजनालाई भनौँ त, यो पावर यो कसरी भयो, बुझ्या छ कि छैन?
छ सर।
बुझ्या छैन? जस्तै हामीले के पढ्छौँ भनेपछि हेरौँ है, हामीले के पढ्छौँ इन्डिसेसमा हामीले पढ्छौँ, के पढ्छौँ भनेपछि हेरौँ त, एक नम्बरमा हामी के पढ्छौँ भनेपछि हेरौँ है यहाँ, जस्तै A square equal to B छ, हो कि होइन? त स्क्वायरलाई हामी उतापट्टि पल्टायो भने के हुन्छ त यो? देयरफोर हामी के लेख्छौँ? रुट अन्डर लेख्छौँ बी, हो कि होइन? र हेरौँ, यो रुट अन्डर बी लेख्नु अथवा यो पावर उता गएपछि उता स्क्वायरमा छ भने यता पावरमा के त? वान बाई टू लेख्नु कुरा एउटै हो। भनेपछि रुट अन्डर बी लेख्नु अथवा के त? बी को पावर वान बाई टू लेख्नु कुरा के हो त? एउटै हो। त्यस्तै हेरौँ न, जस्तै यो मानौँ न यो बी को पावर एन छ, हो, बी को पावर एन छ भने यसलाई हामी इक्वल टु यहाँ ए छ भने हामी के लेख्न सक्छौँ त? हेरौँ त, देयरफोर हामी के लेख्न सक्छौँ त? बी is equal to हामी के लेख्न सक्छौँ? ए को पावर कति लेख्न सक्छौँ त? वान बाई के त? एन लेख्न सक्छौँ। यो पावर जुन हुन्छ यतापट्टि उतापट्टि केमा जान्छ त? रुटमा जान्छ। रुट लेखेन भने इन्डिसेसको फर्ममा पावरको फर्ममा लेख्न खोज्यो भने जति यसको पावर हुन्छ उतापट्टि वान बाई त्यति अर्डर भइहाल्छ। यो बुझ्यो कि बुझेन?
बुझ्यो सर।
यसमा केही अझै छ बुझ्नुपर्ने भने भनौँ, मैले सकेसम्म बुझाइसकेँ है। ल अब यसको केही डेफिनेसनहरू पोइन्टहरू जुन सबै पिडिएफमा लेख्या छ हेरौँ त। मैले के भनेको छु, जियोमेट्रिक मिन यही डेफिनेसनहरू लेख्या छ कि फर्स्ट टर्म र लास्ट टर्मको बिचमा जतिवटा टर्म्सहरू हुन्छ नि त्यो सबै के हो त? मिन्सहरू हो भनेर लेखिएको छ है। र इक्जाममा डेफिनेसन पनि सोध्ने गर्छ, कतिपल्ट अर्थमेटिक मिनको पनि सोध्छ, जियोमेट्रिक मिनको पनि सोध्छ। यहाँबाट कुनै तिनवटा डेफिनेसन लेखेको छ, कुनै एउटा पढिहाल्ने। त्यसपछि हेरौँ है, यदि हामीसँग दुईटा टर्म छ, सुनौँ है अझै के त, the geometric mean between two terms, हामीसँग दुईटा टर्म मात्रै छ, एउटा ए छ र अर्को बी छ। सुनौँ है, जतिखेर दुईटा टर्म हुन्छ नि जी, ए र बी हुन्छ नि, फर्स्ट टर्म ए र लास्ट टर्म जतिखेर बी हुन्छ नि, त्यतिखेर जियोमेट्रिक मिनको फर्मुला के भइहाल्छ त? रुट अन्डर एबी भइहाल्छ। सुनौँ है, के भइहाल्छ? रुट अन्डर एबी भइहाल्छ। जस्तै मानौँ कि यो ए भयो, यो के भयो त? यो मिन भयो र यो बी भयो।
ए र बी को बिचमा यो मिन हो कि होइन भनौँ त? बोलौँ है, बोलौँ न बोलौँ। कोही बोल्दैन त, के हो? भोक लागिसक्यो हो कि क्या हो? सुने छैन?
हजुर सर।
हेरौँ है, किन बोल्दैन है अरूहरू? आमामा,
अड्के अड्केर साउन्ड आइरहेछ सर।
मेरो साउन्ड अड्केर गइरहेछ?
हो, मेरोमा चाहिँ, अब खोइ अरूको थाहा छैन।
अरूकोमा के छ सुरज?
सर।
के छ, सुने छैन?
सुनेछ सर।
सुतिसक्यो कि क्या हो?
सुने सर।
ल हेरौँ है, यहाँ सुनौँ, यो तीनवटा टर्म हो त यो बिचको त मिन भयो। त यो तीनवटा टर्म हो भने जियोमेट्रिकमा हामी के लेख्न सक्छौँ त? रेसियो भनेको बराबर हुन्छ भने के लेख्न सक्छौँ? M by A is equal to B by त एम लेख्न सक्छौँ नि त। यसलाई तीनवटा टर्म जिएममा छ भने त हामी यो T2 by T1 is equal to T3 by T2 लेख्न सक्छौँ। यता एम यता एम त के भयो? M square is equal to AB भयो। यता स्क्वायर छ त यता केमा जान्छ? रुटमा जान्छ। एम is equal to के भयो त? एबी भयो, रुट अन्डर एबी। भनेपछि यो मिनको कन्सेप्ट यसरी निकालेको है। हामीसँग फर्स्ट टर्म र लास्ट टर्म ए र बी हुन्छ भने हामी जियोमेट्रिक मिनको फर्मुला रुट अन्डर के लगाउन सक्छौँ त? ए र बी लाउन सक्छौँ। त्यस्तै हेरौँ, the common ratio of any two terms when inserting n arithmetic mean between A and B is यति, where n is equal to total number of terms। र अर्को के त? अनि डी is equal to अर्को के हेरौँ त, यहाँ डी is equal to भएको छ है, are is equal to हुन्छ, यहाँ are is equal to हुन्छ, यहाँ करेक्सन गरिहाल्ने। Are is equal to के त? बी बाई ए को पावर कति? 1 by n plus 1, when n is equal to total number of geometric means भन्ने कुरा। यो त बुझाउनु पर्दैन नि, मैले यो बुझाइसकेको छ आर कसरी आएको हो भन्ने कुरा। केही डाउट छ भने भनौँ त यसमा। यो जियोमेट्रिक मिन के हो भन्ने कुरा बुझ्नुभयो तपाईँहरूले?
बुझे सर।
अरू अरूको के छ है? बोल्दैन त। चन्द्रमा, ओ चन्द्रमा, खोइ बोल्दैन त। ओ पोखरेलजी।
हजुर सर।
के हो, बोल्नु मिल्दैन कि क्या हो?
हल्कै उ गाह्रो भएको कि अनि त्यही भएर।
ए, अनि ल यहाँ सुनौँ त, यो मैले जियोमेट्रिक मिन पढाएको बुझ्यो कि बुझेन?
बुझ्यो सर।
बुझ्यो। ल अब हामी क्वेसनतिर जान्छौँ है। ल यो क्लियर छ। अनि यो पिडिएफ प्रिन्ट गराएर सबै नोट्सहरू पढ्नु होला है तपाईँहरू। यताको लेख्नु पर्छ र योहरू के छ भनौँ?
त्यो अरिथमेटिक मिनको बेलामा के होइन, म यसो अफ गएको थिएँ कि, अफ मतलब गएको थिएँ, अनि त्यो वाला एकचोटि फेरि बुझाइदिनु न।
कुन वाला?
जुन त्यो टु के भन्छ, two term A plus B is root under के भन्छ, रुट अन्डर एबी, मतलब एएमको फर्मुला रुट अन्डर एबी दिएको छ नि, हो त्यो कसरी आयो, त्यो वाला बुझाइदिनु न एकचोटि।
ल ल हेरौँ है। जस्तै मैले के भने त, यहाँ हेरौँ त, मैले के भने हामीसँग फर्स्ट टर्म यो एउटा मात्रै छ भने मैले एम माने मिन, र यो लास्ट टर्मलाई मैले के माने? ल बी माने। हेरौँ त, यो तीनवटा टर्म केमा छ? तीनवटा टर्म यो जिएममा, जिपीमा छ। जिपी भनेको के त? जियोमेट्रिक प्रोग्रेसनमा छ है। तीनवटा टर्म जिपीमा छ त जिपीमा के इक्वल हुन्छ ल भनौँ त? डी इक्वल हुन्छ कि आर इक्वल हुन्छ?
आर इक्वल हुन्छ।
हो त आर इक्वल हुन्छ भने आर कसरी आउँछ त? M by A equal to यो बी बाई एम हुन्छ कि हुँदैन? T2 by T1 equal to के त? T3 by T2 हुन्छ कि हुँदैन जिपीमा?
हुन्छ।
हुन्छ भने अब यसको क्यालकुलेसन गरौँ त। एम इन्टु एम यता एम स्क्वायर, equal to AB भयो कि भएन?
हजुर।
त भनेपछि हेरौँ त, स्क्वायर उता केमा, therefore M is equal to root under के भयो त? एबी भयो कि भएन? त जियोमेट्रिक हेरौँ, अर्थमेटिक मिनको फर्मुला हामीले जस्तै हेरौँ, ए र बी को बिचमा अर्थमेटिक मिन छ भने मिनको फर्मुला हामीले के पढ्यौ त? A plus B by two पढ्यौ नि त। अर्थमेटिकमा यो पढ्यो मिनको formula A plus B by two। तर जियोमेट्रिकमा हेरौँ त, मिनको फर्मुला के हुन्छ त? रुट अन्डर के हुन्छ? एबी हुन्छ। क्लियर भयो कि भएन?
हजुर सर, भयो।
ल, यो थ्योरी भन्ने कुराहरू छ, सबै पिडिएफमा लेखा छ। अब हामी के गरौँ, यो सार्नु छ भने तपाईँहरूले सारिहाल्नु होला। ल, अब हामी जाउँ क्वेसनमा, क्वेसनमा जाउँ है। हामी केही क्वेसनहरू पनि आज गरौँ। आज सकिएन भने सकाउँछौँ हामी बिस्तारै, हतार छैन हामीलाई। ल हेरौँ, म क्वेसन सेटअप पुरै जिरो लेभलबाट गरेछु है। यो अर्थमेटिक मिनमा हामीले जम्मा मैले यहाँ तपाईँहरूलाई 19वटा क्वेसन गराउँछु र 19वटा क्वेसन लगभग उस्तै उस्तै 19वटा टाइप्सको क्वेसन हुन्छ। टाइप निकाल्यो भने धेरै टाइप हुँदैन, 4-5वटा टाइप मात्रै आउँछ। तर मैले लगभग मिल्दो जुल्दो फरक यताउता गरेर जम्मा के गरेछु त? 19वटा क्वेसन सेलेक्ट गरेछु। र पिडिएफ मैले यो अर्थमेटिक च्याप्टरको, सुनौँ है, च्याप्टर 6 को मैले पिडिएफ, क्वेसनको पिडिएफ मैले तपाईँहरूलाई पठाइदिएको छु। तपाईँहरूले त्यो क्वेसनबाट मात्रै त्यो पिडिएफ च्याप्टर 6 भनेर पिडिएफ गएको छ नि, सिक्वेन्स सिरिज, त्यसमा अर्थमेटिकको पनि सबै क्वेसन छ, जियोमेट्रीको पनि सबै क्वेसन छ। त्यति क्वेसन मात्रै गर्यो भने एसईई को लागि इनफ हुन्छ है। र अर्को कुरा, त्यो क्वेसन इनफ हुन्छ। र थ्योरीको कुरा गर्यो भने थ्योरीको पनि मैले पिडिएफ पठाएको छु, के पढ्नुपर्छ के पढ्नु पर्दैन, त्यो थ्योरी मात्रै त्यहाँबाट पढ्यो भने त्यतिबाट क्वेसन आउँछ। अब विश्वास लाग्दैन भने मैले 2082 को 7वटै प्रदेशमा सोधेको क्वेसन पनि राखिदिएको छु त्यो पिडिएफमा, लास्टतिर सम इम्पोर्टेन्ट क्वेसन भनेर, त्यो हेर्नु होला तपाईँहरू कि कस्तो क्वेसन आएको थियो। ल अब हेरौँ है, यहाँ जाउँ हामी 1 नम्बरदेखि हामी सुरु गरौँ। के लेखेछ? ल ल ठिकै छ, पठाइदेऊ न, गरिदिन्छु म। ल हेरौँ है, 1 नम्बरमा हेरौँ त हामीलाई के निकाल्नु भनेको छ, पढौँ सबैजनाले। सोल्युसन, त्यसपछि के त हेयर। अब हेरौँ त यो 1 नम्बरको क्वेसन हो, के भनेको छ यसमा हेरौँ त सबैजनाले। हेरौँ, find the geometric mean between यति एन्ड यति। ल हामीलाई के निकाल्नु भनेको छ, ल एकजनाले भनौँ त, भनौँ है, बोलेर पढौँ हौ। क्लासमा त खुब हल्ला गर्छ यार तिमीहरू, यहाँ बोल्दै बोल्दैन, यहाँ पनि हल्ला गर न।
जिएम।
ल यो क्वेसन त म पढाइसकेको छु मनिष, मैले नै पढाएको यो क्वेसन, गराएको पनि छु त। ल हेरौँ है, यहाँ सुनौँ त, हामीलाई के निकाल्नु भनेको छ? जियोमेट्रिक मिन निकाल्नु भनेको छ। कसको बिचमा? यसको र यसको बिचको जियोमेट्रिक मिन निकाल्नु भनेको छ भने ल तपाईँहरूले मलाई भनौँ त, यो भनेको फर्स्ट टर्म हो कि होइन? हेरौँ त, फर्स्ट टर्म, फर्स्ट टर्मलाई हामी ए मानेका छौँ, मान्छौँ, कति छ? 1/64। अर्को के त? अर्को टर्मलाई हामी के भन्छौँ? लास्ट टर्मलाई हामी बी मान्छौँ, कति छ त? 1/16 छ। हामीलाई के निकाल्नु पर्ने त? हामीलाई के निकाल्नु पर्ने? जियोमेट्रिक के त? मिन के त? जिएम। कसको बिचमा? बिट्विन के त? हामी के मानेछौँ? A and B is equal to हामीलाई वाट भनेछ। त हेरौँ त, नाउ के त? जियोमेट्रिक मिन के त? जिएम बिट्विन के त? ए एन्ड बी को फर्मुला हामीले के पढाएको छौँ? ल फर्मुला भनौँ त,
Root under AB.
अरूहरूले पनि बोल्ने गरौँ है। रुट अन्डर के त? एबी। अब हेरौँ त, यो ए हामीसँग इक्वल टु लेखौँ ल। अब अलि रुटलाई अलि ठुलो बनाऊ। ए हामीसँग कति छ त? 1/64 इन्टु कति त? वान बाई कति? 16, त्यही होइन? भनेपछि इन्टु गरौँ त, कति आयो त? वान बाई कति आयो? गरौँ गरौँ। अरू अरू के हो, यहाँ ससुराली आएको जस्तो छ त।
1024।
कति आयो? 1024। बोलौँ है, बोलौँ ल। अब हेरौँ त, यो 1024 कतिको स्क्वायर हो त?
32।
32।
के भयो? 1/32 को हल स्क्वायर भयो, कट्यो त इक्वल टु के आयो त? 1/32। त हामीलाई के निकाल्नु भनेछ त? लेखिदिने, there four के त? The geometric mean between कति कति त? हामीलाई इक्जाममा सोध्न सक्छ है यो 1-2 मार्कमा। 1/64 एन्ड कति त? 1/16 इज कति आयो त? 1/32। ल यसलाई सारौँ त। आमामा, बोल्दै बोल्दैन त। के हो, बुझिरहेछ कि छैन हौ प्रनिशा?
हजुर सर।
के छ, बुझिरहेछ होइन?
बुझिरहेको छु।
ल ल, लेख्ने है। युरिसाको के छ?
बुझिरहेको छु सर।
लेख्ने है, बिस्तारै गर्दै गएपछि बुझिन्छ। र जुन मैले यहाँ सुन्ने है, जुन मैले यो पिडिएफ पठाएको छु नि च्याप्टर 6 को, त्यो च्याप्टर 6 को सोलुसन मलाई एक हप्ताभित्र चाहियो है।
हस्।
भिडियो हेरेर हुन्छ कि कसरी हुन्छ, त्यो सबै क्वेसन मैले लगभग गरि नै सकेको छु, तिमीहरूले सल्भ गर्ने त्यहाँ र पिडिएफ बनाएर पठाउने। ल यो भइसक्या हो।
यस।
आज हामी बेसिक टाइप बेसिक वाला
भयो सर।
ल लेखिसक्या हो सबैजनाले? यहाँ क्वेसन पनि लेख्ने है यो अहिले। ल अगाडि बढौँ अब। ल 2 नम्बरमा के छ हेरौँ है। सजिलै सजिलै क्वेसनहरू छ है। पहिला सेटअप यहाँ हेरौँ। अर्थमेटिकमा जे पढ्यौ नि त्यसलाई नै जियोमेट्रिकमा कन्भर्ट गरिदिएको छु म, अरू केही छैन। फाइन्ड the के त हेरौँ त, find the fifth geometric mean. ल एकजनाले भनौँ त, रूपाले भनौँ त, हामीलाई यो फिफ्थ जियोमेट्रिक मिन भनेको यम कति निकाल्नु भनेको छ?
M4।
ओइ ओइ, फिफ्थ जियोमेट्रिक मिन भनेको M4 भयो, फिफ्थ भनेको 4 हो। हो। ल खुसी।
M5 निकाल्न लागेको छ सर।
M5 को फर्मुला के हुन्छ?
AR को पावर 4।
ए मिनमा 4 हुन्छ कि मिन 5 छ भने पावर 5 हुन्छ भनेर पढेको होइन हामीले?
हजुर 5 सर।
र त्यसपछि हेरौँ, हामीलाई whose first term is 8 and common ratio is 2 निकाल्न सकिँदैन यो। हेरौँ त सकिन्छ कि सकिँदैन। सोल्युसन हेयर हेरौँ है, बिस्तारै हामी सजिलोबाट गाह्रोतिर जान्छौँ। हामीलाई के के दिएको छ त्यो लेखौँ त। के के दिएको छ? फर्स्ट टर्म ए दिएको छ, कति दिएको छ? 8। अरू के दिएको छ? कमन रेसियो are कति दिएको छ त? 2। हामीलाई के निकाल्नु भनेको छ? Fifth geometric mean, fifth geometric mean के त? एम कति त? 5 इक्वल टु what भनेको छ। त हामीलाई त थाहा छ नि फर्मुला। Now के त? फिफ्थ जियोमेट्रिक मिन M5 को फर्मुला के हो ल भनौँ त? फिफ्थ जियोमेट्रिक मिन M5 को फर्मुला के हो? AR to the power कति त? 5 हो कि होइन? त ए हामीसँग कति छ? 8 इन्टु 2 को पावर कति? 5। भनेपछि के त? 8 इन्टु 2 को पावर 5 कति हुन्छ? 32 हो। कति हुन्छ? यति हो। भनेपछि के त?
Yes sir.
Therefore के लेख्ने त? देयरफोर the के त? फिफ्थ जियोमेट्रिक मिन कति त? M5 is कति आयो त? 256 आयो। ल यसलाई पनि कम्प्लिट गर्ने। आज हामी बेसिक टाइपवाला सकाउँछौँ है सबै। के छ भनौँ? भइसक्या हो?
हजुर सर, भयो।
भयो सर।
ल भयो भने बोल्ने पनि गर्नुहोस् है। ल हेरौँ त हामीसँग अब के दिएको छ हेरौँ है। Two numbers are in the ratio यति, there geometric GM भनेको के हो? जीएम भनेको के हो भनौँ त?
Geometric mean.
Geometric mean.
हो, यहाँ सुनौँ, जुन दुईटा नम्बर रेसियोमा दिएको छ नि त्यसको जियोमेट्रिक मिन यति हो रे। हामीलाई के निकाल्नु भनेको छ त? हामीलाई नम्बर्स निकाल्नु भनेको छ है। हेरौँ त, हामीलाई नम्बर निकाल्नु भनेको छ भने हामी यहाँ के गर्न सक्छौँ त? हेरौँ त, हामी सबभन्दा पहिला के लेख्छौँ त? सोल्युसन। त्यसपछि के लेख्छौँ? हेयर। अब हेरौँ, दुईटा नम्बर हामीलाई दुईटा नम्बर जुन दिएको छ नि त, एउटा कुन नम्बर हो त? फर्स्ट नम्बर। अर्को कुन नम्बर हो त? लास्ट नम्बर हो। फर्स्ट नम्बर र लास्ट नम्बर दिएको छ भने त्यो पनि रेसियोमा दिएको छ भने त्यसलाई हामी यक्स थपेर सङ्ख्यामा त बनाउन सक्छौँ नि त। हेरौँ त, फर्स्ट नम्बर कति भइहाल्छ? फर्स्ट नम्बर ए भनेको हामी कति लेख्छौँ ल भनौँ त एकजनाले?
Sir, 2x।
2x।
हो, हेरौँ है, र रेसियोमा दिएको छ भने रेसियो हटाइसकेपछि के भयो त? फर्स्ट नम्बर हाम्रो के भयो? 2x। त्यस्तै हेरौँ अर्को के त? लास्ट नम्बर। लास्ट नम्बर जुन हामी बी भन्छौँ त्यो कति भयो त हाम्रो? एक्स भयो।
X.
अब हेरौँ, हामीलाई अझै के दिएको छ? जियोमेट्रिक मिन दिएको छ। जियोमेट्रिक मिन जीएम दिएको छ। कति दिएको छ त हामीलाई? 4 दिएको छ। हो त जियोमेट्रिक मिनको हाम्रो फर्मुला हेरौँ त। जियोमेट्रिक मिन 4 दिएको छ भने जियोमेट्रिक मिन भनेको रुट अन्डर एबी हो कि होइन?
इक्वल टु के भयो? 4 भयो। अब ओर हेरौँ त, यो के भयो? ए हाम्रो कति छ? 2x into x equal to 4 भयो। यता रुट छ त उतापट्टि केमा जान्छ त? 4 को स्क्वायर भयो। ओर कति? X square is equal to कति भयो यहाँ? 16/2 भयो। त ओर हेरौँ त, हाम्रो एक्स is equal to कति आयो त? एक्स स्क्वायर is equal to कति आयो? 8 आयो। त ओर कति त? एक्स is equal to कति आयो? Root under 8। यो रुट अन्डर 8 भनेको के हो त? 2 रुट 2 हो कि होइन भनौँ त? त अब के गर्ने? Now first number कति छ त? हेरौँ त, first number A is equal to हाम्रो कति छ त? 2x छ। भनेपछि 2 इन्टु एक्स कति भयो त? 2 रुट 2 भयो। त कति भयो? 4 रुट 2 छ। त्यस्तै हेरौँ अर्को के त? लास्ट नम्बर। लास्ट नम्बर भनेको के त? बी। हाम्रो के छ? एक्स छ। एक्स भनेको के छ त? 2 रुट 2 छ। यही नै हाम्रो एन्सर भयो। ल सारौँ यसलाई पनि। यो बुझिएछ कि छैन?
बुझिएछ सर।
ल लेखौँ है। हो, यो दुर्गा अलि बुझिएछ है। दुर्गा बोल्छ।
हजुर सर।
अर्को यो बिपिसाहरूको के छ? बोल्नु मिल्दैन तिमीहरू? क्लासमा नबोल्नेहरू यहाँ बोलिरहेछ, क्लासमा हल्ला गर्नेहरू त यहाँ पुरै चुपचाप बसेछ। के छ चन्द्रमा?
हजुर सर।
के छ यहाँ हल्ला नगर्ने? यो पनि क्लासै होइन, यहाँ पनि गर्नु पर्यो नि।
नै।
अनि न आमा बुवाले पनि साइडमा सुन्नुहुन्छ कि क्लासमा पनि यिनीहरू यति नै हल्ला गर्छ भनेर।
थाहा छ।
क्लासमा त्यही चुप्ने, एकछिन पढ्ने अनि हल्ला गर्नु भनेपछि सर सुन्दैन सुन्ने, यहाँ बोल भनेपछि बोल्दैन बोल्ने, तिमीहरू उल्टो उल्टो भएछ।
बोलिरहेको छु सर।
ल यो भइसक्यो हो?
हजुर सर, भयो।
भयो सर।
मेरो भनाइ तिमीहरूले बुझेन। मेरो भनाइ क्लासमा जति हामीलाई हल्ला गरेर दिक्क लाउँथ्यो नि पढाउनु बेलामा, त्यति अब यसो बुवा आमालाई दिक्क लाउने घरमा बोलेर। ल अब जाउँ अर्कोमा त। त्यो क्वेसन त देखिएछ कि छैन?
देखिएछ।
देखेछ।
ल ल ल हेरौँ है, अब के छ त हेरौँ त। If the geometric mean between two numbers is यति, यो 27 जुन दिएको छ नि यो के हो त? बोलौँ है केटाहरू, बोलौँ, केटाहरू पनि बोलौँ।
Geometric mean.
यो सत्यम कहाँ छ? आज आएकै छैन त्यो केटो। ल भनौँ त यो के हो? यो 27 के दिएको छ त?
दुईटा टर्म बिच।
Geometric mean.
यो हेरौँ न, दुईटा टर्मको यो जियोमेट्रिक मिन यो जिएम दिएको छ र हामीलाई फर्स्ट नम्बर कति छ? 81। हामीलाई निकाल्नु कुन नम्बर भनेको छ? सेकेन्ड नम्बर निकाल्नु भनेको छ। त लेखौँ, हामीलाई के के दिएको छ त्यो कुराहरू लेखौँ। सोल्युसन here लेख्दै जाउँ है, लेख्दै जाउँ, सजिलो अहिले। के त हामीलाई के के दिएको छ? जियोमेट्रिक मिन दिएको छ, त्यही लेखिदिउँ। जियोमेट्रिक मिन के त? जिएम को कति दिएको छ त? 27 दिएको छ हो। त्यस्तै हामीलाई अझै के दिएको छ त? फर्स्ट ल्याङ्ग्वेज जसरी लेख्दा पनि हुन्छ है, तर लेख्ने फर्स्ट नम्बर, फर्स्ट नम्बरलाई हामी के मान्छौँ त?
ए कति दिएको छ? 81 दिएको छ। र सेकेन्ड नम्बरलाई हामी लास्ट नम्बर भन्छौँ। सेकेन्ड नम्बर भनेको के त? बी हामीलाई निकाल्नु भनेको छ। त हेरौँ त, now we have, हामीसँग के छ त? जियोमेट्रिक मिन छ। जियोमेट्रिक मिन जिएम को फर्मुला के हो त? रुट अन्डर एबी ओर कति भयो त? 27 इक्वल टु के त? रुट अन्डर ए कति छ त हाम्रो? 81 इन्टु बी कति छ त? छँदै छैन, बी नै छ। यता स्क्वायर छ भने, यता स्क्वायर रुट छ भने यतापट्टि केमा आउँछ त? 27 को square is equal to 81 into B भयो। भयो कि भएन? ल गरौँ त, यो कति आयो? 27 को स्क्वायर। यो 27 को स्क्वायर भनेपछि 27 into 27 is equal to के त? 81 into B. यसलाई जसरी पनि क्यालकुलेसन गर्दा हुन्छ। 27 कति जा? यो 3 जा, 3 कति जा? 27, 3 9 जा, त 9 is equal to be भयो। त देयरफोर हेरौँ त, बी is equal to कति आयो त? 9 आयो। हामी के लेख्न सकिन्छ त? हेन्स के त? The second number is कति आयो त? 9 आयो। ल लेखौँ, छिटो लेखौँ। ल भोलि तपाईँहरूको नेपालीको र सोसलको क्लास राखिदिन्छु है, कि ओपिटीको पनि राखौँ?
सर अनि तपाईँले स्याटरडे क्लास हुँदैन भने होइन?
हुन्छ सर।
नगर्ने?
होइन सर, तपाईँले अस्ति त्यत्रो नोटिस पठाउनु भएको थियो अनि त्यही भएर।
होइन के, अब राख्न भनेपछि मेरो के जान्छ र? पढ्ने तिमीहरू हो, पढाउने सरहरू हो। अब मलाई भन्यो भने म पनि एक पिरियड पढाइदिउँला। र नराख्ने त नै राख्ने, तिमीहरू पढ्यो भने राख्ने, पढेन भने नराख्ने। नेपाली सरलाई अहिले भ्याइरहेको छैन के, अरू अरू दिनमा सर अलि व्यस्त व्यस्त हुनुहुन्छ, त्यही भएर शुक्रबार र शनिबार मात्रै राखिदिएको हो भनेको। भइसक्यो हो यो?
हजुर सर, भयो।
भयो सर।
ल बोल्ने है, बोल्ने। यो सत्यमलाई मैले जानेछु आज, यसलाई फोन गरेर म हेरौँ त यहाँ के छ भनौँ त। 5 नम्बरमा हेरौँ है। ल 5मा हामी पुग्यौँ। के छ त? Find the common ratio. हामीलाई आर निकाल्नु भनेको छ, जसको के के दिएको छ? फर्स्ट टर्म दिएको छ, लास्ट टर्म दिएको छ र नम्बर अफ मिन्स दिएको छ। नम्बर अफ मिन्स भनेको के त? नम्बर अफ मिन्स भनेको के हो ल भनौँ त?
Sir, small N.
Small N. Are निकाल्नु भनेको छ, हामीलाई के के दिएको छ? फर्स्ट टर्म ए दिएको छ, लास्ट टर्म बी दिएको छ भने आर निकाल्न कुन फर्मुला लाउने ल? रूपा भन है, रूपाले भन त।
B upon A times 1 upon N plus 1.
ए तिमीहरूलाई त म्याथमा पढ्न पनि आउँदैन कि, कसरी पढेको तिमीहरू 9 क्लाससम्म?
सर 10 क्लास पुगिसक्यो।
त्यही त भनेको, यो formula B by B upon A अनि त्यसपछि फेरि अपन भन्छ, पावरहरू केही भन्दै भन्दैन तिमीहरू। आमामा, क्लास जाने आउने मात्रै गरेछ है यिनीहरू। तिमीहरूलाई त मैले फिजिकलमा पढाउनु पर्थ्यो अनि थाहा पाउँथ्यो तिमीहरू। त्यो पनि पिटेर पढाउँदा कति
आउनु त सर फेरि पढाउनु।
भयो भयो, म पढाउँदिनँ अब, धेरै पढाइसकेँ तिमीहरूलाई, थाकिसकेँ म। सोल्युसन here केही दिन मात्रै हो, यहाँ पनि अरू अरू टिचर राखिदिन्छु अनि पढाउनुहुन्छ तपाईँहरूलाई। ल हेरौँ है, हामीसँग के के छ त, हामीलाई के के दिएको छ हेरौँ त। Find the common ratio R निकाल्न भनेको छ र दिएको के के छ त? फर्स्ट टर्म दिएको छ, लेखौँ, जे जे दिएको छ त्यही त्यही लेख्ने। फर्स्ट टर्म ए भनेको कति छ त? ए कति हो? 2 हो। अर्को के त? लास्ट टर्म बी कति दिएको छ त? 32। अरू के दिएको छ? नम्बर अफ के त? मिन्स। एन कतिवटा मिन छ त? 3वटा छ। र के निकाल्नु भनेको छ? Common ratio R is equal to के छ त? वाट. त हामीलाई थाहा छ नाउ के त? कमन रेसियो are को फर्मुला के हो? B by A, B upon A भन्दा पनि भयो, टु the power के त? 1 बाई स्मल एन छ भने एन प्लस के त? 1। भनेपछि बी हाम्रो कति छ त? 32 बाई ए कति छ? 2, टु the power 1 by के त? एन कति छ? 3 प्लस 1। भनेपछि यो कति भयो डिभाइड गरेर? 16 को पावर कति? 1/4। हेरौँ त 16 को पावर कति आयो त? 1/4। त 16 को पावर 1/4 भनेको 16 कतिको पावर 4 हो त? 16 भनेको 2 को पावर 4 इन्टु के त? 1/4। यो 4 यो 4 काटियो भनेपछि 2 को पावर 1 भनेको कति आयो? 2 आयो। त लेख्ने यहाँ देयरफोर के त? Common ratio R is equal to कति त? कति आयो? 2 आयो। कसले बुझेको छैन भन त। लेखौँ है, लेखौँ, छिटो छिटो लेखौँ। के छ मनिष?
हजुर सर।
के छ हाल खबर?
ठिक छ।
यता प्रीति, ओ प्रीति।
Yes sir.
के छ प्रीति, तिमी बोल्दै बोल्दैनौ त?
ठिकै छ सर।
के छ त पढाइ लेखाइ कस्तो चलिरहेछ त? एसईको तयारी भइरहेछ नि?
Yes sir.
अहिलेदेखि नै तयारी गर्ने है, नत्र अब भन्छ नि त, म हेरिरहेको हुन्छु के फेसबुकहरूमा एडभर्टाइजमा, आउनुहोस् 1 घन्टाको सोसल पढ्नुहोस् र 4 जिपिए ल्याउनुहोस्। यहाँ मान्छे वर्षभरि पढाएको छ, पढाएको छ, विद्यार्थी पढेको छ, त्यसरी त 4 जिपिए आउन गाह्रो हुन्छ। अनि 1 घन्टा एक दिन एक महिना पढेर 4 जिपिए आउँछ भन्ने कुरा सोच्ने मात्रै हो। त्यसैले अहिलेदेखि नै पढ्ने र 4 जिपिए ल्याउँछु भनेर सोच्ने। ल यो सारिसक्या हो?
Yes sir.
ल अब अर्कोमा जाउँ है, सारिसक्या हो भने। ल अब सजिलो सजिलो आउन थाल्यो है। ल हेरौँ त के भनेको छ त। Insert 4 geometric means between 2 and 4। हेरौँ त यसमा हामीलाई के के दिएको छ। ल एकजनाले मलाई भनौँ त, ल युरिसाले भनौँ त।
सर।
के के दिएको छ युरिसा?
हामीलाई के भन्छ अरे, जियोमेट्रिक मिन दिएको छ, फर्स्ट ए दिएको छ, अनि त्यसपछि के हो यो ए दिएको छ अनि बी दिएको छ।
अरू केही दिए छैन यो?
अनि जियोमेट्रिक मिन दिएको छ भने त त्यो फर्स्टमै।
यो जियोमेट्रिक मिन भनेको यो जियोमेट्रिक मिन हो कि नम्बर अफ जियोमेट्रिक मिन हो?
Number of geometric mean.
हो। ल यहाँ हेरौँ है, यो क्वेसनले के भनेको छ भने 2 र 64 को बिचमा कतिवटा मिन हाल भनेको छ?
हेरौँ त, यो 2 र ए के त M1, M2, M3, M4 र अर्को के त 2 र अर्को के त 64 भयो।
चारवटा।
भनेपछि हेरौँ त, यो 2 र 64 को बिचमा चारवटा मिन हाल रे। भनेपछि हामीलाई के के निकाल्नु भनेको छ त? M1 निकाल्नु भनेको छ हो, M2 निकाल्नु भनेको छ, M3 निकाल्नु भनेको छ, अर्को के त M4 निकाल्नु भनेको छ। भनेपछि हेरौँ त, यो M1 को फर्मुला के हो त? एकैछिन है, म सोध्छु। ओ ल, रूपा कता हो रूपा?
हजुर।
ल भनौँ त, यो M1 को फर्मुला के पढ्यो त हामीले?
एआर।
एआर हो त। एआर भनेपछि हामीसँग त ए छ नि त, यो 2A हो, आर छ त?
छैन।
त आर कसरी निकाल्ने त?
कमन रेसियोको फर्मुला लाएर।
के फर्मुला लाउने?
बी अपन ए को पावर एन, ए बी को पावर एन अनि अपन अनि एन प्लस वान, जहाँ चाहिँ त्यो एन चाहिँ त्यो नम्बर अफ मिनको हुन्छ।
हो, मिन किन हुन्छ? किनकि यो चारवटा के भनेको छ? नम्बर अफ मिन भनेको छ।
नम्बर।
क्लियर भयो क्वेसनले भन्न खोजेको कुरा? ल अब निकालौँ है। तपाईँहरूलाई धेरै बुझाएर पनि काम छैन, अलि थोरै बुझ्नुहोस्। ल अब त्यसपछि यसमा हामी लेखौँ सोल्युसन। हेयर हामीलाई के के दिएको छ? फर्स्ट टर्म दिएको छ, लेखौँ। फर्स्ट टर्म के त? ए कति छ? 2। त्यस्तै के दिएको छ? लास्ट टर्म बी कति छ? 64। अरू के दिएको छ? नम्बर अफ के त? मिन्स एन कति दिएको छ त? 4 दिएको छ। र हामीलाई के निकाल्नु भनेको छ? M1, M2, M3, M4 निकाल्नु भनेको छ। त्यसको लागि हामीलाई के चाहिन्छ त? कमन रेसियो चाहिन्छ। त पहिला कमन रेसियो are को फर्मुला के त? B by A to the power 1 by small n plus 1। भनेपछि बी हाम्रो कति छ त? 64 by 2 to the power कति? 1 by n plus 1। N हाम्रो कति छ त? 4 प्लस 1 भनेपछि यो कति भयो? 32 भयो हो। 32 को पावर 1 बाई कति भयो? 5। हेरौँ त, 32 भनेको 2 को पावर 5 हो। इन्टु पावरमा कति छ? 1 बाई 5। यो 5 5 कट्यो भनेपछि कति आयो? 2 आयो। त देयरफोर हेरौँ त, हाम्रो आर कति आयो? 2 आयो। आर आइसकेपछि अब के निकाल्ने त? Now 4 के को लागि त? मिन्सको लागि। के त? First mean M1 is equal to कति त? भनौँ त, M1 is equal to कति त? एआर टु the power कति हो? एआर मात्रै हो। ए हाम्रो कति छ त? 2 र आर पनि कति आयो? 2। त कति भयो? 4। फर्स्ट मिन भयो। त्यस्तै के त? Second mean M2 AR square, 2 into 2 को पावर 2, 2 इन्टु 4 भनेको 8। त्यस्तै हेरौँ है, third mean M3 equal to AR to the power 3, 2 into 2 को पावर 3 भनेपछि 2 इन्टु 8 भनेको 16 आयो है। यता लेखौँ ल। त्यस्तै अर्को के त? Fourth mean M4 AR to the power 4 भनेपछि 2 इन्टु are भनेको कति हो त? 2 को पावर 4, त 2 into 32 is equal to 64। अब लेखिदिने, therefore the four Geometric means between कति त? 2 and 64 are. हजुर।
2 को पावर 4 32 हुन्छ र?
कति? ए सरी है, बिग्रियो है यहाँ। 16, 16 2 जा 34 है। हो, लेख्दा अब गल्ती भइरहेको हुन्छ है, चेक गर्ने यसरी नै। यति एन्ड यति आर कति कति त? 4, 8, 16 एन्ड कति त? 32। ल सारौँ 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 सारौँ। के छ त तिमीहरूको कुन च्याप्टर सुरु भयो त? दरबार हाई स्कुलमा कुन च्याप्टर सुरु भयो?
हाम्रो बल्ल बुक बाँड्नु भयो, अब अर्को जेठबाट बल्ल सुरु हुन्छ।
केही छैन, ठिक छ। मोज छ त तिमीहरूको हप्तामा शुक्रबार तिमीहरूको ब्यागै किताबै लिएर जानु पर्दैन, शनिबार बिदै भइगयो, आइतबार बिदै भइगयो, हप्तामा पढ्नु पर्यो के त? आइतबार, सोमबार, मङ्गलबार, बुधबार, बिहिबार। ए आइतबार त बिदै होइन, सोमबार, मङ्गलबार, बुधबार, बिहिबार, 4 दिन।
सोमबारदेखि हुन्छ, आइतबार बिदा हुन्छ।
यो 4 दिनमा पनि नेपालमा कति चाडपर्वहरू मनाइन्छ नि, कि 3 दिन तिमीहरूको बिदै हुन्छ? 3 दिन, यो बिचमा 3 दिन बिदा पर्यो भने भन्छ एकैचोटि आऊ सोमबारबाट।
हाम्रो यही 4 दिन मात्रै बुक फ्री फ्राइडे हुन्छ, अनि सबै शुक्रबार नै फुल पढाइ हुन्छ हाम्रो त अब।
ए अब फुल हो?
हजुर सर।
ल ल ठिक छ त्यसो भए।
त 4 दिन त पढाइ हुन्छ।
के हो भइसक्यो हो यो?
यस सर भयो।
एकछिन सर, भएको छैन, एकछिन।
होइन, यो मनिष यो साइडमा के गरिरहेको हुन्छ, म त्यही सोचिरहेको छु। होमवर्क सोमवर्क लेख्दै हो कि क्या? केटोहरूले टाइम म्यानेज गर्न सिकेछ नि।
त्यस्तै त्यस्तै हो सर।
होइन होइन, गर्नुपर्छ, अब के गर्ने, दुःख त छ। स्कुलको पनि तिमीहरूलाई उत्तिकै होला, अलिअलि सजिलो हुन्छ। यो सबै नोट जस्तै कपीमा बनाउँदै जाऊ, स्कुलमा पढाइ भएपछि काम लागिहाल्छ। ल 12:25, आधा सकायो है हामीले। ल अब थोरै छ, भइसक्यो हो सबैको।
भयो सर।
ल ल यो पनि उस्तै छ, भन्नै पर्दैन, तिमीहरू आफै बनाउन सक्छौ यो। ल भनौँ त हामीलाई के के को भ्यालु निकाल्नु भनेको छ, यहाँ हेरौँ है। एबिसी को भ्यालु निकाल्नु भनेको छ र हेरौँ त हाम्रो फर्स्ट टर्म कति छ त?
-16।
त्यस्तै हेरौँ त हाम्रो लास्ट टर्म कति छ?
54।
अब हेरौँ त फर्स्ट टर्म लास्ट टर्म भनेको ए भनेको M1 हो कि होइन?
हो।
बी ए भनेको M1 हो, बी भनेको M2 हो, सी भनेको M3 हो। योहरू हामीले के गर्नुपर्ने? निकाल्नु पर्ने। त M1 भनेको AR हो। त आर यहाँबाट पनि हेरौँ त यसमा नम्बर अफ मिन कतिवटा छ त?
3वटा।
हो, 3वटा छ। त नम्बर अफ हेरौँ न, ए भयो, बी भयो, नम्बर अफ एन भनेको 3 भयो। आर निकाल्न सकिन्छ कि सकिँदैन?
सकिन्छ।
आर निकालिसकेपछि ए भनेको यो हो, बी भनेको यो हो, सी भनेको यो गरेर निकाल्न सकिन्छ कि सकिँदैन?
सकिन्छ।
ल यो बनाएर पठाउने अहिले सबैजना। ल ल यो 7 को बनाएर पठाऊ। त्यसपछि कतिवटा छ? ल त्यसपछि एउटा अझै गराउँछु। त्यसपछि हामी भोलि गर्छौँ अरू, भोलि पर्सि। ल यो गरेर पठाऊ है सबैजनाले।
सर, त्यहाँ 54 हुन्छ कि 64?
Excuse me, sir.
Sir, त्यहाँ 64 हुन्छ कि 54?
मिल्यो कि मिलेन? ए 54 नै हुन्छ त। एक्स र वाइ दुईटा मात्रै छ फेरि। यो क्वेसन इरर छ है। यो क्वेसन इरर छ, सच्याउ ल। यहाँ तिनटा यो क्वेसन इरर छ है। यो ठिक हो, यो ठिक हो, यो सी लाई काटिदेऊ ल। यो पनि ठिक हो, 54 पनि ठिक हो। -16 ए र B, find the value of AB मात्रै गर ल।
64 राखेपछि मिलिहाल्छ नि।
मिलिहाल्यो, मिलिहाल्यो भने त्यति राखेर गर्दा पनि हुन्छ, तर खासमा यो क्वेसन यति हुनुपर्ने हो कि तिमीहरूको बुक अनुसार गयो भने। अब 64 राखेर गरेछ भने ठिकै छ, केही छैन।
64ले मिल्छ। -16, 0 0 आएको होला, 0 अनि त्यसपछि 16, 32 र 64, त्यही होइन? भयो कि भएन लु भनौँ।
-2, -64 र 128 आएको छ।
खै 128 कसरी आयो? 54 र -16को बिचमा 128 परिहाल्छ।
माइनसमा ए।
बिग्रिन्छ के त्यसरी। यसरी यो क्वेसन यसलाई करेक्ट गरिहाल्नु है। के हो, आएन?